गरिब छ, हाम्रो मुलुक किसान छ। जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हामीहरूको हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो देशमा समाजवादी नीति र कार्यक्रम हो।
विश्वेश्वर प्रसाद कोइराला विक्रम सम्वत 1971 भदौ 24 गते जन्मिएका हुन्।
हामीले गाउँले हौँ, गाउँका जनताले
उनको जन्म भारतको बनारसमा भएको हो। उनका पिता कृष्णप्रसाद कोइराला भारतमा निर्वासित जीवन बिताइरहेका थिए। यही समयमा माता दिव्या कोइरालाबाट विश्वेश्वर प्रसाद कोइरालाको जन्म भएको हो। माता पिताको घर मोरङ जिल्लाको विराटनगरमा भए पनि विश्वेश्वर प्रसाद कोइरालाको बाल्य जीवन भारतका विभिन्न ठाउँमा बितेको हो। बुबा आमासहित निर्वासित जीवन बिताउन परेकाले उनको बाल्यकाल दुःखपूर्ण नै रह्यो। उनका पिता राजनीतिक व्यक्तित्व भएकाले घर तथा बाहिर राजनीतिक व्यक्तिहरूसँगको सम्पर्क थियो। पिताको संलग्नता र घरको वातावरण राजनीतिक भएकाले उनमा पनि राजनीतिप्रति आकर्षण थियो। उनका पिताका समाज सुधारक गुणहरू क्रमशः उनमा पनि विकास हुँदै गए। विश्वेश्वर प्रसाद कोइरालाको प्रारम्भिक शिक्षा 5 वर्षको उमेरमा बनारसको म्युनिसिपल स्कुलबाट सुरु भयो। उनले बनारसकै हरिश्चन्द्र स्कुलबाट म्याट्रिक पास गरे। त्यसपछि बनारस विश्वविद्यालयबाट राजनीतिक शास्त्र र अर्थशास्त्रमा स्नातक तहसम्मको उच्च शिक्षा आर्जन गरे। कलकत्ता विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा स्नातकोत्तर तहको औपचारिक शिक्षा हासिल गर्ने क्रममा उनी सफल हुन सकेनन्। यसरी उनको औपचारिक शिक्षा स्नातक तहसम्म मात्र रह्यो। उनले स्वाध्ययनबाटै आफूमा ज्ञान भण्डार वृद्धि गर्दै लगे। विश्वेश्वर प्रसाद कोइराला, जसलाई वि.पि. कोइराला भनेर पनि चिनिन्छ, उनी राजनीति र साहित्य क्षेत्रका विशिष्ट व्यक्तित्व हुन्। उनी बाल्यकालदेखि राजनीतिक वातावरणमा हुर्किएकाले उनले राजनीतिक क्षेत्रमा गरेको महत्त्वपूर्ण योगदानका कारण नेपालका राजनेताका रूपमा चिनिए। उनको नेतृत्वमा नेपालमा 104 वर्षे निरङ्कुश राणा शासनको जरा उखेल्न सफल भए। नेपालको राणा शासन विरुद्ध विक्रम सम्वत 2007 सालमा भएको आन्दोलनका मुख्य नेतृत्वकर्ता उनी नै थिए। 2007 सालको आन्दोलनको सफलतापछि उनी 2015 सालको आम निर्वाचनबाट प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्न सफल भए। 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकारलाई विघटन गरिदिएपछि उनको राजनीतिक जीवन झन कष्टकर हुँदै गयो। यसपछिका दिनमा पनि उनले हार खाएनन्। उनले विक्रम सम्वत 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिए। उनले जसरी भए पनि पञ्चायती व्यवस्थाको विरोध गर्दै जनताको पक्षमा वकालत गरिरहे। उनले पटक पटक गरेर 14 वर्ष जति जेल जीवन पनि बिताए। वि.पि. कोइरालाको राजनीतिको मूल विषय राष्ट्रिय स्वाभिमानको सवालमा कसैसँग पनि निहुरिनु हुँदैन भन्ने हो। प्रजातन्त्र र समाजवाद जनताका अधिकारसँग सम्बन्धित विषय हुन्। जनता गाँस, बास, कपास जस्ता आधारभूत अधिकारबाट वञ्चित हुनु हुँदैन भन्ने उनको दृष्टिकोण थियो। यसकारण उनी जनताका यिनै अधिकारका निम्ति सधैँ सङ्घर्षशील रहिरहे र उच्च राजनीतिक व्यक्तित्व वा राजनेताका रूपमा आफूलाई स्थापित गरे। विश्वेश्वर प्रसाद कोइराला साहित्यका क्षेत्रमा पनि स्थापित व्यक्तित्व हुन्। मूलत कथा र उपन्यास लेखनमा उनको दखल रहेको छ। विक्रम सम्वत 1992 सालमा चन्द्रवदन नामको कथाबाट उनले साहित्यमा पाइला चालेका हुन्। यो कथा शारदा पत्रिकामा प्रकाशित भएको थियो। उनका दोषी चस्मा र श्वेत भैरवी नामका दुईवटा कथा सङ्ग्रहहरू प्रकाशित छन्। उनी नेपाली कथामा मनोविज्ञानको प्रयोग गर्ने पहिलो व्यक्ति हुन्। उनले मानव मनका विभिन्न समस्या तथा स्वभावलाई आफ्नो कथामा प्रयोग गरेका छन्। नरेन्द्र दाई, तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, बाबु, आमा र छोरा उनका उपन्यासहरू हुन्। उनले आफ्नो आत्मकथाको कृति पनि लेखेका छन्। उनका उपन्यास र आत्मकथाका कृतिहरू सुन्दरीजल जेलमा रहँदा लेखिएका हुन्। आफ्नो कथा, जेल जर्नल तथा आत्मवृत्तान्त उनका आत्मकथाका कृतिहरू हुन्। उनले लेखेका कविताहरूबाट मानिस ठुलो होइन, असल बन्नुपर्छ भन्ने सन्देश पाइन्छ। उनका कथा तथा उपन्यासका विषयवस्तुले मान्छेको स्वतन्त्रता, अस्तित्व, मानवीय प्रेम, परम्पराप्रति विद्रोह तथा विश्वबन्धुत्व भावनालाई समेटेको पाइन्छ। विश्वेश्वर प्रसाद कोइरालाले राजनीतिक र साहित्यिक दुवै माध्यमबाट जीवनभर नेपाल र नेपाली जनताका निम्ति योगदान गरे। उनी शब्दमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा कर्मले पनि प्रसिद्ध छन्। उनी साहित्यमा मनोवैज्ञानिक कथाकार तथा नेपाली राजनीतिमा समाजवादी नेताका रूपमा चिनिन्छन्। विक्रम सम्वत 2039 साउन 6 गते घाँटीको क्यान्सर रोगका कारण काठमाडौँमा उनको निधन भयो। उनको भौतिक शरीर नष्ट भएर गए पनि उनको योगदानलाई नेपालीहरूले सधैँ सम्झिरहनेछन्।